ज्वाइँ साहबहरू के ससुराली जाँदाखेरि ससुरालीको मान्छेले अलिकति च्वास्स भनिदियो भनेदेखि काण्ड पुग्छ। भगवान, त्यो ससुराली जानै छोडिदिन्छन्। सकभर आफ्नो छोराछोरीलाई पनि पठाउँदैनन्, श्रीमतीज्यूलाई पनि तँ त्यहाँ जाने, मलाई त्यस्तो अपमान गरेको बिर्सिस, तेरो लोग्नेलाई अपमान गरेको बिर्सिस, तँ त्यहाँ जाने भन्छन्। राम्रै कुरा सम्झाएर यस्तो हो यस्तो भन्न हुँदैन, किनकि ज्वाइँ साथ भन्दा त अरू जान्ने हुनु हुँदैन नि त, होइन? सक्यो, एकचोटि च्वास्सै भनेपछि सक्यो। अनि बुहारीलाई जति भने पनि, जति हेला गरे पनि, जति बिजाए पनि, होइन, जति अपमान गरे पनि, अनि नोक्रानी जस्तो व्यवहार गर्ने। यो त नोक्रानी त हो। ओहो, यो महारानी बन्न खोज्ने, तँलाई महारानी बन्न ल्याएको हो। भगवान, नोक्रानी। अनि कति फरक छ है। त्यो छोरी मान्छेको न जाने ठाउँ छ, न आफ्नो केही छ है। जति नै आफ्नो सोचेर गरे पनि, जति नै आफ्नो भने पनि, होइन, आ भन्नु होस् है, कति भन्छन् त भन्नेले, होइन, होस् पैतालामा हालौँ, होस् यी मेरा आफ्नै हुन् भन्यो। जति गरे पनि जस चाहिँ कहिले पनि पाउँदैनन्। न आफ्नो भन्ने के नै हुन्छ के, न नाम हुन्छ, न थर हुन्छ, न घर हुन्छ, केही हुँदैन भनेको, न जस हुन्छ है। मलाई त अचम्म लाएर आउँछ कि यो छोरी मान्छेको जिन्दगी देखेर, जुन छोरी मान्छेलाई एकदमै धेरै आफूलाई सपोर्ट गर्ने श्रीमान पर्नु भएको छ नि, उहाँ जस्तो भाग्यमानी चाहिँ फेरि यो संसारमा कोही हुँदैन है। सबैभन्दा राम्रो होइन आफ्नो लाइफ पार्टनर हो कि, लाइफ पार्टनरले बुझ्दियो भनेदेखि जिन्दगी स्वर्ग हुन्छ। पैसा भनेको चिज धेरै थोरै जति होस्, लाइफ पार्टनर चाहिँ राम्रो हुनुपर्छ कि, होइन? पैसाले मात्रै सुख दिने होइन कि, अभावमा पनि सुख हुन्छ कि सही साथी भेट्यो भनेदेखि, होइन?